मेरो नाम चाहिँ राजेश श्रेष्ठ हो।
हजुर।
योभन्दा अघिल्लो वर्ष पनि बाढी पीडित हो भने अहिले पनि बाढी पीडित नै हो। अब अघिल्लो वर्ष चाहिँ आधी घर लागेको थियो, अब अहिले चाहिँ हामीले मेन्टेन गरेर बनाएको थियौँ अलिकति, अनि अहिले चाहिँ सबै लग्यो।
घर कहाँ
पनौती नगरपालिकामा विशेष गरिकन यस किसिमको समस्याहरू आइरहेको छन्। वर्षेनी रूपमा बाढी पहिरोले धनजनको अत्याधिक क्षति पुगेको छन् र विशेष गरिकन यहाँ चाहिँ ढुङ्गा माटो र विशेषतः ढुङ्गाहरूको चाहिँ क्रसर खोलेको कारण गर्दा यहाँ ठुलो समस्या आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो बाढीले गर्दा अत्यन्तै यहाँका जनताहरूलाई प्रभावित भएको छन्। पनौती बजार पनि डुबानमा पर्ने भएको छन् र डुबानमा परिसकेको छन्। योभन्दा अगाडि यसपालिको बाढी पहिरोले गर्दा यहाँका बासिन्दाहरूलाई अत्यन्तै ठुलो क्षति पुगेको छ, घरहरू लगेको छ र यहाँ चाहिँ धनजनको ठुलो मात्रामा क्षति पुगेको छन्। तर पनि यहाँका बासिन्दाहरू प्रत्येक पटक चाहिँ प्रत्येक वर्ष यसरी नै आफ्नो घरहरू लगिरहँदा पनि खुसी देखिएका छन्। किनभने जति नै भने पनि सरकारले भने पनि नगरपालिकाले भने पनि प्रदेश सरकारले भने पनि नमानेपछि हामी कसरी चाहिँ बाँच्ने होला, कसरी बस्ने होला भन्ने त्यो पीडा गर्दा गर्दै पीडा सोध्दा सोध्दै आफू चाहिँ डिप्रेसनको शिकार पनि भएको उहाँको भनाइरहेको छ। यो पनौती नगरपालिका क्षेत्रमा पर्ने दृश्य रहेको छ। हामी तपाईहरुलाई देखाइरहेको छौँ। रोसी खोलामा पनि एकदमै ठुलो चाहिँ बाढी आएको छ। बाढीले गर्दा विपत्ति सामना गरेको छ। यो वर्षभन्दा अघिल्लो वर्षमा पनि ठुलो रूपमा धनजनको क्षति भएको छ। यसरी नै धनजनको क्षति भइरहेको र घरमा पनि बेवारिसी अवस्था भएका र घरहरू लगिँदै गर्दा पनि यहाँका बासिन्दाहरू खुसी जस्तै देखिएको छन्। मिडियाका अगाडि खुसी जस्तै देखिएको छन्। बगरमा यसरी चाहिँ ठुलो बगर बनाएको छ। यहाँका चाहिँ बाढी पहिरोले गर्दा यहाँका चाहिँ विशेष गरिकन बारीहरूदेखि लिएर खेतबारी सबै चाहिँ लगिएको छन् र ठुलो रूपमा यहाँ बगर बनिसकेको छन्। अब यहाँ उब्जाउ हुने कहाँनिर, आफ्नो जग्गा कहाँनिर छ भन्ने कुरा पनि केही पनि आत्तो पत्तो नभएको उहाँले जानकारी गराएको छन्। हामीसँग बोल्दै हुनुहुन्छ उहाँ श्रेष्ठ हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ यहाँ हाम्रो ठुलो रूपमा चाहिँ हाम्रो बारी थियो, खेतबारीहरू सबै बगाइयो र विशेष गरिकन यसमा चाहिँ बगरमा परिणत भयो। अब हामीले खानेकुरा कहाँबाट ल्याउने, खानेकुरा चाहिँ कहाँबाट ल्याएर खाने भन्ने कुरा पनि उहाँले कुराकानी गर्ने क्रम जारी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै ठुलो रूपमा चाहिँ बाढी पहिरो आइरहेको छ र बाढी पहिरो आएर यसरी चाहिँ बगर बनिसकेको छन्। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ।
छैन? अब बगाइसकेपछि पालिदिएर के, अब यहाँ पालिदिएर के काम लाग्यो होइन?
अब मेरो भनाइ चाहिँ के भन्दाखेरि अब हामी त गरिब भयौँ, अब नगरपालिका पनि गरिब हुँदैछ। किन भन्दाखेरि नगरपालिका किन गरिब हुँदैछ भने मैले पहिल्यैदेखि सुन्दै आएको छु, पनौती नगरपालिका चाहिँ हाम्रो वडा नम्बर 12 खानी क्षेत्र भएको कारणले खानीले गर्दाखेरि चाहिँ पनौती नगरपालिका चलिया भनेर सुन्नेमा आएको छ होइन। अब हामी त यसै गरी भयौँ, वर्षिनै यसै गरी आउने भयो भने त 3-4 महिना 3-4 महिना त खानीहरू नचल्ने भएपछि नगरपालिका पनि गरिब हुँदैछ है भनेर मैले बुझ्दैछु।
अनि यहाँ कतिवटा घर थियो? पोहोर लग्यो है धेरै घर
यहाँ हाम्रो चाहिँ हाम्रै दाजुभाइको चाहिँ 5वटा घर थियो आमाको शुद्ध गर्दाखेरि।
यहाँ।
अब अहिले चाहिँ सबै घटी, अब घरहरू
यहाँ पहिले पुरै घर थियो,
यहाँ लगभग 1, 2, 3, 4, 7वटा जति घर थियो सबै अरूको शुद्ध गर्दा।
अहिले छैन। अब तपाईँको भनाइ लास्टमा के छ त? अब
अब मेरो भनाइ चाहिँ के हो भने अब यस्तै गरी चाहिँ खानीहरू चाहिँ यतिकै चल्न दिने, अब बाटोहरू व्यवस्थापन नगर्ने, ट्र्याक खोल्ने, ट्र्याक खोलेर चाहिँ यतिकै टिप्परहरू चलाउने गर्दै हो भने चाहिँ खोलाहरूको जमिनहरूको हाइटभन्दा ग्राभलहरू खोलाको सतह माथि माथि आइसकेको छ र यसै कारणले गर्दाखेरि चाहिँ पनौती पनि जोखिमपूर्ण छ। किनभने अहिले हाम्रो पनौतीमा ग्राभल नपुग्नुको कारण चाहिँ एउटा हाम्रो मल्कीको ड्याम सबैलाई थाहा होला, हाम्रो पावर हाउसको ड्याम, त्यो ड्यामले गर्दाखेरि चाहिँ ग्राभलहरू छेकेर चाहिँ पनौती बजारसम्म पुग्न पाएको छैन।
पनौती जोखिम पूर्ण छ।
त्यो एउटा ड्याम पुग्यो भने यहाँको ग्राभल गएर पनौतीको पुरातात्विक विभाग जस्तो मन्दिर जस्तो ठाउँहरू सबै क्षति हुन्छ भनेर म पनौतीको बासिन्दाहरूलाई भन्न चाहन्छु। र पनौतीको हामीलाई अहिले हामीलाई दुःख परेको छ, त्यो अब पनौतीको बासिन्दाहरूलाई पनि बुझेर चाहिँ पनौतीको बासिन्दाहरू पनि खानीको व्यवस्थापनको लागि चाहिँ उनीहरू पनि उठेर आउनु पर्यो, एकजुट भएर आउनु पर्यो भनेर म आग्रह गर्न चाहन्छु र त्यही हो।
यसरी बाढी पहिरोले गर्दा रोसीमा पनि ठुलो रूपमा धनजनको क्षति भएको छ। यहाँ हेर्न सक्नुहुन्छ र यहाँका बारीहरू खेतहरू सबै बगिसकेको छन् र बगरमा परिणत भएको छन्। यहाँका बासिन्दाहरूले देखाइरहेका छन् मेरो घर यो हो, मेरो घर चाहिँ यस्तो भएको छ, अहिले चाहिँ बाढीले गर्दा सबै लगिएको छ, यहाँ थुप्रै घरहरू थियो सबै लगिएको छ भन्ने कुरा पनि उहाँले सुनाउँदै हुनुहुन्छ। उहाँको परिचय हामी लिन्छौँ।
वडा नम्बर 12 यो चाहिँ बिगार गरेको सबैभन्दा तलतिर नि पुलबाट पानी छिर्यो, हाम्रोमा नि पुलबाट चाहिँ पानी छिर्न सकेन।
रोसी के भन्छ? 12। पानी छिर्यो
एक नम्बरको खानेपानीको पुलले छेकिदियो।
भनेपछि यहाँ तल पुल छ, पुल छ, त्यो पुलमा छेक्यो, छेकेपछि यता भरियो होइन त?
यो खानेपानीको पुलले पुलले छेकिदियो, भरियो। अनि भरिएपछि खोलो उता गयो, पहिला उता समुद्रको दाइपट्टि तलतिर गयो, त्यसपछि ग्राभेल भरेर यहाँ आयो।
तल। अनि फेरि फर्केर यता आयो।
भनेपछि अब यो खोलाको ग्राभेल राम्रोसँग झिकिदिएर पोहोर बाढी आइसकेपछि झिक्या भए थियो, अहिले यो क्षति हुँदैन थियो। अब पोहोर बाढी आएपछि नि अब ग्राभेलै झिकिएन, पोहोर बाढी आएको।
रोसी खोलाले गर्दा पटक पटक रूपमा चाहिँ आफू आफ्नो परिवारहरू बाट विशेष गरिकन रोसी खोलामा आएका बाढीबाट आफ्नो परिवारलाई पनि जोगाउन सकेन भन्ने कुरा पनि उहाँले स्पष्ट रूपमा बोल्नुभएको छ। यहाँ ठुलो रूपमा चाहिँ बाढी पहिरो आएको छ। बाढी पहिरोले गर्दा यस्तो किसिमको समस्या आइरहेको छ। तपाईँले यो दृश्य हामी देखाइरहेको छौँ र पछाडिपट्टिका यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। घरदेखि लिएर सबै ठाउँमा चाहिँ खेतबारी लगिएको छ र एकदमै ठुलो रूपमा चाहिँ यहाँ चाहिँ बाढीले गर्दा यस्तो समस्या आइरहेको छ। तपाईँले यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। अत्यन्तै ठुलो बाढीले गर्दा यहाँ समस्या ठुलो रूपमा समस्या आइरहेको छ र समस्या आएको छ, घरहरू लगिएको छ, भग्नावशेष भएको छ। यो रोसी गाउँपालिकामा पर्छ। रोसी गाउँपालिकामा चाहिँ यसरी रोसी खोलाले सबै लगिएको अवस्था देख्न सक्नुहुन्छ। नेपाल सरकारले अहिलेसम्म र प्रदेश सरकारले त्यहाँका स्थानीय बासिन्दाहरूले केही पनि कूटनीतिक तवरमा केही पनि काम गरेको छैन भन्ने कुरो पनि गर्नुभएको छ भने राहतहरू सामग्री पनि केही पनि वितरण गरेको छैन भन्ने कुरो पनि उहाँले स्पष्ट रूपमा बोल्नुभएको छ। र त्यहाँ अहिले बाढी रूपमा चाहिँ आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पनि पानी परिरहेको अवस्था देख्न सक्नुहुन्छ। रोसी गाउँपालिकामा विशेष गरिकन वर्षेनी रूपमा ठुलो रूपमा धनजनको क्षति भइरहेको अवस्था तपाईँहरूले समाचारबाट पनि देख्न सक्नुहुन्छ। र रोसी गाउँपालिकामा यसरी नै ठुलो रूपमा धनजनको क्षति भएको छ र मानिसहरूको चाहिँ भागाभाग भइरहेको अवस्था देख्न सक्नुहुन्छ। एकदमै ठुलो रूपमा आएका बाढी पहिरोले सबै लगिएको अवस्था देख्न सक्नुहुन्छ। नेपाल सरकार भने अहिले मौन रूपमा बसिरहेको छन् र यसको कसरी चाहिँ उपचार गर्नुपर्छ र नेपाल सरकारलाई कसरी चाहिँ दबाब दिनुपर्छ भन्ने पनि उहाँहरूसँग केही पनि आइडिया नरहेको उहाँले सुनाउनु भएको छ। रोसी गाउँपालिकाका विशेष रूपमा चाहिँ अहिले विभिन्न समस्याहरू आएको र त्यो समस्या भन्दा पनि अहिले पानीको पनि ठुलो रूपमा समस्या परेको छ। अहिले खाने पिउने र पिउनका लागि पानी आइरहेको छैन र शुद्ध पानी कहाँबाट ल्याउने र धारामा चाहिँ पानी आएको छैन र विशेष रूपमा चाहिँ पाइपहरू लगिएको छन् र बगरमा परिणत भएको छ, खेतबारीहरू बगरमा परिणत भएको छ, पाइपमा आउने पानीहरू सबै लगिसकेको छन् भने शुद्ध खानेपानी पनि आएको छैन, खानेपानी पनि छैन। हामी कसरी बचौँ र बाँचौँ भन्ने किसिमको चाहिँ उहाँले कुराकानी गर्दै हुनुहुन्छ। उहाँ रोसी गाउँपालिकामा रहेका एकजना बासिन्दा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ यहाँ ठुलो रूपमा र यसरी बाढी आएको छ, बाढीले गर्दा तहस नहस भइरहेको अवस्था देख्न सक्नुहुन्छ र खानेपानीदेखि लिएर अन्य विभिन्न कुराहरूमा पनि एकदमै समस्या देखिएका र अहिले बाटोघाटो हिँड्ने पैदल यात्री र बाटोघाटो पनि छैन र त्यसको साथसाथै र खानाका लागि अन्न उपार्जन गर्ने बारी पनि छैन। हामी कहाँ जाउँ, कहाँ चाहिँ जाउँ हाम्रो र कहीँबाट पनि आउने आर्थिक कुराहरू पनि छैन भन्ने कुरा पनि उहाँले स्पष्ट रूपमा बोल्नुभएको छ र भन्दै हुनुहुन्छ। यसरी नै दैनिक रूपमा एकदमै रूपमा चाहिँ मानिसहरूको छेद विच्छेद भएको छन्, धनजनको क्षति भएको छन् भने सरकार भने मौन अवस्थामा रहेको छन् र सरकारले यस भिडियो हेरेर पनि छिटोभन्दा छिटो आफ्नो ध्यान आकर्षण गरोस् भन्न हामी चाहन्छौँ र सरकारले छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई उद्धार गरून् भन्ने हाम्रो अपेक्षा रहेको छ।